TV.
ए भगवान्, मैले कहाँसम्म दिमाग लगाएको होला है। मेरो हर पल तिमी, मेरो पल पल तिमी, मनको हलचल तिमी।
एक घन्टा जति हाँस्नु, त्यसपछि
Sorry, I love you.
I love you भन्छ, टिमले भन्यो I love you too.
किद्दो माया किस्तैमा, किल्यो माया सित्तैमा, किद्दो माया किस्तैमा, किल्यो माया सित्तैमा।
यो किस्ता किस्तामा माया चाहिँ कसरी दिन्छ? झरै बढिरहेको हुन्छ। तपाईँलाई के आज अप्रिल फुल जस्तो लागिरहेछ?
ल्याङ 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 ल्याङ।
ल्याङ ल्याङ। अच्छा नमस्ते होइन ब्रान्ड सिसहरू, हजुरबा हजुरमा, काका काकी, मामा माइजू, फुपू फुपाजु सम्पूर्णलाई दर्शन गर्न चाहन्छ। बेबी हाजिर भइसकेको छ बिन्दास टिममा ल्याङ ल्याङ लिएर। आज पनि ल्याङ ल्याङ गर्ने मुडमा छ। कोसँग ल्याङ ल्याङ गर्छ बेबीले भन्ने कुरो त थाहा पाइसक्नु भएको छ। तपाईँले निकै नै मन पराउनु भएको र बेबीले एकदमै धेरै मन पराएको गायिका हुनुहुन्छ एञ्जिला रेग्मी। उहाँलाई स्वागत गर्छु म। स्वागत छ ल्याङ ल्याङमा।
Thank you so much. Bindaas टिभीमा ल्याङ ल्याङ हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो तर्फबाट नमस्कार।
अनि आज हामीले क्लबमा भेटेका छौँ, अनि एक्लै क्लबमा?
छैन नि, कति धेरै हुनुहुन्छ क्लबमा, एक्लै आउने त कुरै भएन होइन। अब ह्याटहरू लगाएको छु क्लबमा, जे होस् सुटिङ भइरहेछ नयाँ गीतको।
ए सुटिङमा पो हो क्लबमा?
हजुर हो नि,
बेबी त अर्कै सोचेर धन्दै कुटिसकेको थियो क्या अघिदेखि।
हो र।
अनि जे अरू टिमहरू पनि हुनुहुन्छ, कस्तो सुटिङ भइरहेको छ अहिलेसम्म?
हजुर एकदमै राम्रो भइरहेको छ, जे होस् एक्सपेक्ट गरेको भन्दा राम्रो भएको छ। अब हेरौँ आउटपुट अझै कस्तो निस्किन्छ। क्लब नम्बर नै थियो गीत, त्यही भएर अलिकति क्लबतिरै गर्ने भिडियो भनेर चाहिँ यहाँ चुज गऱ्यौँ। राम्रो भइरहेको छ भन्नुपर्छ।
अनि यो क्लबसँग अहिले अलिकति सुन्नु मिल्छ? थोरै सुरुमै सुनाउ नि त।
हजुर एकदमै, म थोरै पार्ट चाहिँ गाउँछु ल अहिले।
ओके ओके, धेरै गयो भने त पैसा लाग्छ फेरि, गाह्रो छ।
टप्प टप्प टोपीले काको दाना बजाइदेऊ न अझै मिठो गाना। टप्प टप्प टोपीले काको दाना बजाइदेऊ न अझै मिठो गाना। Thank you. अरू चाहिँ केही दिनमा भिडियो आउँदैछ, त्यसो चाहिँ हेरिदिनु होला, सुनिदिनु होला।
तर अनि यस्तो क्लबको भिडियोमा त गेटअप दामी थियो, बेबी थिँदै थियो, अनि यो बेबीलाई किन पढाएन?
ला भयो, कस्तो मैले बिर्सेछु भने, सरी।
यो चाहिँ बिर्सेको भनेर चाहिँ नाटकै गरेर आउनु सक्छ होइन।
Next time sure.
Okay, तर नेक्स्ट टाइम म बिजी छु फेरि।
ला त्यस्तो बिर्सिनु हुँदैन।
नेक्स्ट टाइम स्योर हो
ओ एकदमै पक्का ल, डन।
पक्का? तर एग्रिमेन्ट अहिले गर्नुपर्छ त्यसो भए चाहिँ, किनकि पछि भर लाग्दैन क्या मलाई।
ल हुन्छ, अहिले हामी सकिसकेपछि, इन्टरभ्यू सकिसकेपछि एग्रिमेन्ट गरेर जानु होला हजुर चाहिँ।
ओके, अनि टोपी पनि दामी छ। यो टोपी चाहिँ कसको हो खास? आफ्नै हो?
यो टोपी खासमा मेरो होइन, मलाई थाहा पनि थिएन म लाउँछु होला भनेर। अघि हाम्रो डिरेक्टर सरले चाहिँ ह्याट लाएर नै लिपसिङ दिनुपर्ने भनेर भन्नुभयो, अनि ठ्याक्कै त्यत्तिकै निस्केको टाउकोमै रहेछ।
यो बेबीलाई पनि च्यालेन्ज गरेर आएको जस्तो कि बेबीको राम्रो टोपी भन्छ सबैले, अहिले चाहिँ तपाईँको भन्ला जस्तो।
अभियसली मेरो राम्रो कमेन्टमा सबैजनाले कमेन्ट गर्नु होला, बेबीको भन्दा मेरो ह्याट राम्रो छ।
अब योभन्दा राम्रो बेबीले किन्नुपर्ने अवस्था आयो नि त अब फेरि, कि यही आउँछ मलाई गिफ्ट चाहिँ।
हो नि, किन्नु पऱ्यो नि। अँ त्यो पनि सोच्नु पर्ला, विचार गर्छु म अहिले एकछिन।
भीम विशीजीको शब्द सङ्गीतमा बनिरहेछ।
हजुर, भीम विशी दादाको शब्द सङ्गीत र मलाई मेल भोकलमा साथ पनि फर्स्ट टाइम दादाको र मेरो डुएट छ, दादाले नै साथ दिनुभएको छ।
चर्चा चाहिँ कपुरी कदेखि लिएर धेरै गीतहरूबाट चर्चा कमाउनु भएको छ। दिलको भित्तैमा त अहिले 1 करोड पनि नागिसकेको छ।
हजुर
1 करोड नागिसक्दाखेरि कतिको खुसी लागिरहेछ?
एकदमै खुसी छु। खासमा अहिले फोर्थ मन्थ पनि क्रस भइसक्यो गीत आएको चाहिँ, थर्ड 3 महिनामा नै करोड क्लबमा प्रवेश गरेको थियो। आफूले गरेको कामले त्यस्तो सफलता पाउँदा, सबैजनाले मन पराइदिँदा खुसी त लागिहाल्छ नि।
ओके, गीत चाहिँ करोड क्लबमा, आफू चाहिँ यताको क्लबमा हो अहिले चाहिँ।
त्यस्तै त्यस्तै हो, गीत चाहिँ करोड क्लबमा छ, म चाहिँ सुटिङको लागि यताको क्लबमा छु।
ओके, त्यही करोड क्लबमा भएको गीत सुनाउनु त एकचोटि।
हजुर पक्कै पनि यहाँहरू सबैजनाले एकदमै माया गरिदिनु भएको छ। सम्पूर्ण मेरो होल एन्टायर टिम दिलको भित्तैमा टिमलाई सम्झिँदै यो गीत गाउन चाहन्छु। किद्दो माया किस्तैमा, किल्यो माया सित्तैमा, किद्दो माया किस्तैमा, किल्यो माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, मेरो दिलको भित्तैमा। Thank you.
शब्द कन्फ्युज बनायो मलाई होइन। यो किस्ता किस्तामा माया चाहिँ कसरी दिन्छ,
खोइ हो यो मलाई पनि बुझ्न मन लाग्यो थियो, कि देऊ माया किस्तैमा किलो माया सित्तैमा रे।
यो कस्तो हो खास?
खै कस्तो हो ए, खासमा यस्तो होला होइन, यो केटाको पार्ट हो नि त, केटीको त माया बस्यो बातैमा ट्याटु खोपे हातैमा छ नि त।
केटीले सित्तैमा माया त माग्दैन होला त। यो पनि झुट बोल्नु भएको छ तपाईँले
म खेलेको छैन नि त भिडियो।
होइन? जस गीत त झुट गाउनु भयो नि त हो,
ट्याटु त अब यो छैन अहिलेसम्म चाहिँ, हारौँला बिस्तारै।
तर ट्याटो खोपे हातैमा यो चाहिँ झुट बोल्नु भयो उहाँले। यो किस्ता किस्तामा माया चाहिँ कसरी दिन्छ भन्नुभएको थियो अघि?
किस्ता किस्तामा माया त थाहा भएन कि मलाई, तर अब भन्न खोजेको चाहिँ केटाले कि माया सित्तैमा कि माया तिम्रो माया किस्तैमा देऊ कि मेरो माया सित्तैमा ल्याऊ भन्न खोजा हो नि त। अब आफूले पनि माया नगर्ने, मैले माया गरेको पनि अप्रोच अब हुन्छ नि नस्वीकार दिने अप्रोच गरेको पनि आफूले पनि नदिने भए भएर त्यसरी भने होला सायद।
तपाईँलाई चाहिँ कसैले किस्तैमा दिएको छ कि सित्तैमा दिएको छ?
मलाई त अब खोइ के भन्नु, मैले अब सबैजना दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ, अब मैले त्यसलाई न किस्तामा उ गर्नु मिल्छ न सित्तैमा गर्नु मिल्छ। त्यो मेरो लागि एकदम ठुलो कुरा हो नि त। माया भनेको सबै अडियन्सहरूले यति माया गरिदिनु भएको छ, म त्यसलाई किस्ता पनि भन्दिनँ सित्तैमा पनि भन्दिनँ।
तपाईँलाई के आज अप्रिल फुल जस्तो लागिरहेछ
अपिल सकिसक्यो।
होइन? अप्रिल फुल जस्तो झुट बोलिराख्नु भएको छ, त्यही भएर क्या।
होइन, झुट बोलेको होइन। अब माया भन्दाखेरि मलाई माया भन्ने वर्ड आउने बित्तिकै हुन्छ नि, अब अडियन्स दर्शक श्रोताहरूले यति माया गरिदिनु भएको छ, त्यो कुरा नै फर्स्टमा आउँछ, त्यो हुनाले मात्रै हो।
गीतमा त तपाईँले दर्शकको माया भनेर त गाउनु भएको छैन त। अनि गीतमा त प्रेमी प्रेमिका, मैले पनि त्यही क्वेसन गरेँ हो नि त खासमा त, तर झुट एन्सर दिनुभयो नि त।
यस्तो हो नि त, त्यहाँ दर्शक श्रोताकै माया भन्नुपर्छ भन्ने छैन नि त। मैले गीत गाउने नै दर्शक श्रोताहरूको लागि त हो नि होइन। म यो फिल्डमा लगाइरहेको छु, मेरो गीत सङ्गीतहरू मन पराइदिइरहनु भएको छ भने अभियसली उहाँहरूकै लागि गीत गाएको हो नि त मैले।
बाठो मान्छेसँग कुरा गरेर सकिँदैन क्या खासमा होइन। ओके ठिकै छ। अनि आज ड्रेसअप पनि डिफ्रेन्ट देखिरहेको छौँ, यो ड्रेसअप चाहिँ कसको आइडिया हो यो चाहिँ?
यो खासमा कसैको पनि आइडिया होइन होइन, मलाई चाहिँ
यो चाहिँ बाटोमा भेट्टायो अनि लगाएर हिँडौँ भन्ने टाइपको हो कि के हो?
होइन यस्तो भयो, अब दादाको अलि दाढी साडी जुङ्गासुङ्गा छ नि त, दादा अलि त्यो अलि सिनियर देख्नुहुन्छ, त्यो भएपछि म चाहिँ क्युट भन्दा पनि अलिकति बोल्ड देख्नुपर्छ भनेर चाहिँ ट्राई गरेको, तर म देखेको छु कि छैन त्यो मलाई थाहा छैन। यो त तपाईँहरूले
ऐना हेर्नु भएको छैन उहाँले होइन।
होइन, मलाई त आफूलाई थाहा हुँदैन नि त, हेर्ने व्यक्तिहरूले चाहिँ ल कस्तो देखाएको छ भन्ने हो। ट्राई गरेको अलिकति बोल्ड अलिकति ठुली देख्यो भने जहिले पनि स्विट क्युट देखिरहेको हुन्थेँ, त्यो हुनाले चाहिँ।
तर ठुली चाहिँ आज अलिकति ठुली नै देखिनु भएको छ, किनकि 3 इन्चको त हिल छ क्या होइन। Okay just fun.
हजुर अलिअलि।
यो क्लबको गीत भइरहेको छ अहिले, सुटिङ पनि रमाइलो देखियो अघि पनि।
हजुर हजुर।
अब चाहिँ कस्तो आउँदैछ यो बाहेक?
गीतहरू धेरै नै गरिरहेको छु होइन। अब एउटा चाहिँ अलिकति डान्सिङ लोक शब्दहरू पनि लोक मिक्स भएको लाइटर भन्ने गीत चाहिँ रेकर्डिङ भइसकेको छ। हामी भिडियोको बारेमा चाहिँ छलफल गरिरहेका छौँ। अलिकति डान्सिङ तर अलिक थोरै थोरै लोक फ्लेभरको, वेस्टर्न मिक्स लोक पनि मिक्स, शब्दहरू चाहिँ लोक टाइपको डान्सिङ नम्बर चाहिँ गरेको छु। छिटै नै त्यो गीत पनि आउँछ होला बजारमा। रेकर्डिङ चाहिँ भइसकेको छ, भिडियो चाहिँ हुन बाँकी छ।
ओके मिक्स मसला टाइपको हुन्छ होला, सबैतिर मिक्स भएर होइन, दामी तरिकाले।
हजुर हजुर एकदमै हजुर जस्तै मिक्स म्याक्स।
म चाहिँ कसरी मिक्स म्याक्स भएँ खास, कसरी भयो जनता जान्न चाहन्छ कि?
यो कुरा पछि क्लियरिफाई दिउँला हजुरलाई हो।
ओके ओके ठिकै छ। त्यो गर्नुभएको छ डाइरेक्सन चाहिँ।
डिरेक्सन हाम्रो शिवन हुनुहुन्छ, शिवनजी हुनुहुन्छ। उहाँ चाहिँ खासमा कोरियोग्राफर हो र यो गीतबाट चाहिँ एज अ डिरेक्टर पनि उहाँ आउँदै हुनुहुन्छ। एकदमै राम्रो। हामी पहिला नै खासमा दादाले, भीम दादाले गरेको चाहिँ एउटा प्रोजेक्टमा चाहिँ उहाँले कोरियोग्राफ गर्नुभएको थियो, अनि यो गीत चाहिँ मन पराएर ल म गर्छु भनेर चाहिँ उहाँले गर्नुभएको। एकदमै उहाँको काम चाहिँ मलाई एकदमै मन पर्यो।
ओके डान्स क्रुहरू हाल्ने, नयाँ नयाँ मान्छेहरू हाल्ने गर्नुहुन्थ्यो तपाईँको गीतहरूमा प्रायः, आज चाहिँ को हुनुहुन्छ भिडियोमा?
हजुर हजुर। नयाँ नै हुनुहुन्छ। मैले पनि खासमा चाहिँ अब भन्दाखेरि कस्तो अक्वर्ड सुन्ला, आजै भेट भएको हो। श्रद्धा लेडिज मोडल चाहिँ हाम्रो श्रद्धा दिदी हुनुहुन्छ, उहाँसँग चाहिँ पहिला नै भेट भएको थियो। मेल मोडल पनि पहिला चाहिँ इन्डियामा चाहिँ कामहरू गरिरहनु भएको हो, उहाँ चाहिँ हुनुहुन्छ। मलाई अलि त्यति मेरो चिनजान पनि छैन। जस दुईजनाले नै एकदमै मिहिनेत गर्नुभएको छ, उहाँहरूको फर्स्ट भिडियो भए पनि एकदमै राम्रो काम गर्नुभएको छ।
राम्रो भइरहेछ तपाईँले देख्दा।
हजुर मलाई चाहिँ एकदमै राम्रो लागिरहेको छ अहिलेसम्म चाहिँ।
ओके लिपसिङ पनि भर्खर दिइसक्नु भएको छ, कस्तो भयो लिपसिङ चाहिँ तपाईँको?
एकदमै अहिलेसम्म हुन्छ नि यो टाइपले ह्याटहरू लाएर टप्प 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 त्यो पाराले अहिलेसम्म गरेको थिएन नि त। अब गीतहरू पनि त्यस्तै थियो, नर्मल्ली हुन्थ्यो भने अलिकति यहाँ चाहिँ यस्तो यस्तो टाइपको
यो चाहिँ बेबी टाइपको हो क्या पुरै।
त्यस्तै भनौँ। अब क्लब सङ भइसकेपछि, क्लब नम्बर भइसकेपछि अलिकति त्यस्तै खालको लिपसिङ अलिक एक्स्ट्रा नै भयो भनौँ। मेरो लागि चाहिँ रमाइलो भयो, न्यू एक्सपिरियन्स।
ओके, तर तपाईँ पहिला पनि हेर्दा आउँदाखेरि लिपसिङ गर्दा पनि डान्स गर्ने, तर डान्स पनि गरेर ड्याङ्गै आउँ भन्ने सोच छैन?
डान्स गरेर ड्याङ्गे आऊ भन्ने सोच चाहिँ अब अलिअलि मनमा छ होइन, विचार गर्दैछु। अहिलेसम्म त्यो माहौल वातावरण नमिलेर होला सायद, सोचिरहेको छु, let's see.
अहिलेसम्म बजेट टन्नै छ होइन, अरूलाई नै खेलाइराखौँ क्या?
होइन, त्यस्तो पनि होइन, जस अब साथ दिइरहनु भएको छ सबैजनाले।
जस्ट फन।
अब एउटा हुन्छ नि एप्रोप्रिएट, मेरो लागि सुइटेबल हुने गीत पनि त बन्नु पऱ्यो नि त होइन। अब आफूले गाएँ भन्दैमा म एक्टर होइन, म हुन्छ नि मोडल होइन, मैले पुरा एक्टिङ गरेँ त्यस्तो गर्न सक्छु जस्तो लाग्दैन। तर अलिकति केही हदसम्म चाहिँ पहिल्यैदेखि म्युजिक भिडियोहरू लिपसिङ गरिरहँदाखेरि चाहिँ धेरैजनाले भन्नुहुन्छ ल आफै गर्नु पऱ्यो, कस्तो राम्रो छ भन्नुहुन्छ। अब त्यसरी अहिलेसम्म गरेको छैन, सोची चाहिँ रहेको छु, हेरौँ।
ओके, अनि सानै उमेरमा देश खाइसक्नु भएको छ, स्टेजहरू पनि भ्याइ नभ्याइ छ अहिले। स्टेज अहिले कतिको भइरहेको छ यो उसमा पनि?
खासमा अब न्यु इयर पछाडि अब हामी त्यति सोहरू हुँदैन, तैपनि अहिले चाहिँ मेरो हिजो पनि प्रोग्राम थियो, अब फेरि 2-3 दिनमा धादिङमा छ, भइरहेको नै छ सो। योभन्दा अगाडि अब कतार गएर आएँ, कुराकानीहरू भइरहेछ, सोजहरू पनि भइरहेछ भन्नुपर्छ।
जस्तो एकदमै आफ्नो काममा इन्जोय गरिराख्नु भएको छ।
एकदमै इन्जोय गरिरहेको छु। सानैदेखि यो फिल्डमा लागेँ, अब यसरी जे सबैजनाले माया गरिदिनु भएको छ, यो फिल्डमा यति रमाएको छु भने अन्त त केही ध्यान नै हुँदैन, एकदमै इन्जोय गरिरहेको छु।
ओके, म एउटा फन्नी क्वेसन सोध्छु, सबभन्दा धेरै भाउ बढिराख्ने के को हो?
हजुर, भाउ बढिराख्ने?
हजुर,
के को बढिरहेको छ हौ भाउ?
के को होला?
खोइ खोइ, I don't have any idea.
तर इङ्ग्लिस दिनुभयो, बेबीले आधा पनि बुझेन क्या।
के को बढ्छ भन, एउटा केही त दिनु, हिन्ट्स त दिनु मलाई।
होइन, त्यस्तो दियो भन्दा सिधै थाहा भइहाल्छ।
खानेकुराहरू हो कि त्यो नै केही त भन्नु न, अलिकति हिन्ट्स
होइन, के को भन्यो भने त सिधै एन्सर आइहाल्छ नि। अनि पत्ता लगाउनु पर्ने यति ट्यालेन्ट मान्छे हुनुहुन्छ अनि
नै हुन्छ नि, लगाउने हो कि खानेकुरा हो कि अथवा अरू केही हो कि त्यस्तो केही?
तपाईँले अहिलेसम्म भनेको केही पनि होइन।
के पनि होइन। भाउ ला के को भाउ बढिरहेको छ थाहा भएन, सरी।
केटीको रे क्या, केटी बढी भाउ खोजिरहन्छ अरे, बढिरहेको हुन्छ अरे। ओके,
यो त्यति साह्रो चाहिँ होइन होला।
यो जस्ट फनको लागि हो भन्न चाहिँ, केटाहरूले पनि बढी भाउ खोज्न सक्छ कुनैले होइन।
खोज्छ नि, किन खोज्दैन? कस्तो एटिट्युडवाला पनि हुन्छ होइन, पुरा रिजर्भ बस्ने भाउ खोज्ने केटाहरू पनि त हुन्छ नि, सबै केटीहरू भाउ खोज्ने पनि हुँदैन, त्यस्तै त हो नि।
तपाईँसँग नि भाउ खोजेको छ केटाहरूले?
छैन अहिलेसम्म त त्यस्तो भाउ खोज्ने त त्यस्तो एटिट्युड दिएर बसेको त बेला हुन त म पनि त्यस्तै भएर होला, म बोल्छु मजाले होइन, म फ्रेङ्क छु, त्यो भएर पनि होला, छैन अहिलेसम्म चाहिँ।
ओके, हुन त यति राम्रो मान्छेसँग भाउ खोज्यो भने त केटाहरू पनि अलिकति उस भइहाल्छ नि त फेरि।
त्यति साह्रो पनि होइन।
ओके, अब फेरि अर्को फन्नी क्वेसन, रामले विद्यालयमा गएर नपढेपछि के पढ्यो? नपढेपछि के पढ्यो?
नपढ्यो नि, नपढेपछि नपढ्यो,
यो कस्तो खालको एन्सर हो फेरि?
रोक्नु ल, नपढेपछि
नपढेपछि के पढ्यो?
न
नपढेपछि त पढ्दै पढ्यो भने सकियो नि, अनपढ भइहाल्यो नि।
ए भगवान्, मैले कहाँसम्म दिमाग लगाएको होला है। नपढेपछि के पढ्यो? अँ है, ए भगवान्,
नपढेपछि के पढ्यो? तर यसको एन्सर नपछि प पनि आउँछ फेरि, तथ त न प फ ब भ म।
नपछि प आउँछ है।
एन्सर चाहिँ मिल्यो होइन जोस्?
मिलेन,
होइन, मैले त मिलाएँ नि त।
हजुरले चाहिँ मिलाउनु भयो।
ओके, अर्को गेम दिन्छु म, एक्टिङ सिचुएसन दिन्छु।
हजुर, ओके, I will try.
किन उफ भयो फेरि?
मलाई एक्टिङ आउँदैन कि खासमा भन्यो भने होइन, त्यही भएर हुन्छ।
होइन, म गीत एक्टिङ दिन्छु नि त त्यसो भए।
ओके,
गीत गाएर बेबीलाई प्रेम प्रपोज गर्नु पर्यो।
गीत गाएर म मेरै गीत गाउँछु है त। त्यसो भए म तिम्रै लागि बाँचेको छु, अब टाढा नजाऊ, हर खुसी मेरो तिमी नै त हो, दुई मुटु एउटै बनाऊ, चाहेको पल बना मेरो खुसी चाहना, मेरो हर पल तिमी, मेरो पल पल तिमी, मनको हलचल तिमी। Thank you.
Thank you so much. होइन, मेरो लागि यति राम्रो गीत चाहिँ अहिलेसम्म कसैले गाएको थिएन क्या,
खासमा तपाईँ त भन्ने बाटो मात्र हो, सबै दर्शक श्रोताको लागि हो।
त गाएको त होइन, यो सिधै चाहिँ नभनेको भए नि हुन्थ्यो होइन। ओके ठिकै छ। कमेडी कतिको हेर्नुहुन्छ नेपाली कमेडी?
नेपाली कमेडी भद्रगोल हेर्छु कहिलेकाहीँ फुर्सद भए।
ओके, भद्रगोलको कुनै क्यारेक्टर मन परेको अनि तपाईँले आफूले अलिअलि प्र्याक्टिस गर्नु अलिअलि त्यस्तो टाइप?
ला मैले प्र्याक्टिस गरेकै छैन। मलाई सबै पाडी, जिग्री, बले, कक्रोच मलाई सबै मनपर्छ है।
ओके, एउटाको चाहिँ स्टाइल कपी गर्नु पऱ्यो आज।
मलाई कसम आउँदैन।
ओके, गर्नु पऱ्यो।
मलाई को
बलेको गरौँ न त, बलेसँग गीत पनि गर्नुभएको छ।
मलाई बले दाइको आउँदैन, उहाँहरूको कस्तो अब एक्स्ट्रा छ है, कस्तो मलाई आउँदैन, मलाई सरी, म यो चाहिँ गर्न सक्दिनँ।
हल्का ट्राई, हल्का ट्राई।
के के छ खासमा उहाँको डायलग?
ए आमा हो भन्ने टाइपको
ल तपाईँको अगाडि त झन् कसरी गर्नु?
होइन, मेरो अगाडि केही हुँदैन, गर्नु न।
ल तपाईँ नै गरिदिनु, म सक्दिनँ।
ओके, बलेले आज उहाँको गीतसँग उहाँसँग गीत पनि गर्नुभएको थियो, आज एन्जिलाजीलाई प्रपोज गर्नु है त बलेले। यो प्रपोज भन्दा मलाई अरू आउँदैन कि। ओके,
मैले बुझिरहेको छु अघिदेखि।
बुझिराख्नु भएको छ तर मनको कुरा चाहिँ बुझ्नु भएको छैन नि त अनि। ओके, जस्ट वान। ए आमा हो एन्जिला बोरी, तर बोरी हो के खास।
बोरी
ओके, फेरि एक घन्टा जति हाँस्नु त्यसपछि।
सरी,
ओके, ए आमा हो एन्जिला बोरी, मलाई तिमी असाध्यै मनपर्छ के, साँच्ची भनेको होइन। के भन्छ त्यो इङ्ग्लिसमा के भन्छ बाबु?
I love you.
I love you भन्छ, तिमीले भन्यो I love you too. Okay, just try. Sagar दाई सरी फर होइन, मैले क्यारेक्टर गर्नु ट्राई गरेको थिएँ। ओके, अब अन्तिममा पनि छौँ।
एकदम राम्रो छ हजुर।
अन्तिममा तपाईँलाई माया गर्ने जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त हजुरहरू दुईजना हाम्रो क्यामराम्यान भाइ अनि हजुर होल बिन्दास टिभी युनिटलाई thank you so much. यसरी सुटिङ भएको सुटिङ स्पटमै आएर यो मोमेन्टलाई क्याप्चर गरिदिनु भयो र आफ्नो गीतको बारेमा पनि केही कुराहरू भन्ने मौका दिनु।
गीतको बारेमा त केही केही मात्रै हो।
केही केही मात्रै जस्ट रमाइलो भयो।
Okay
Thank you so much यहाँहरू सबैजनालाई र सम्पूर्ण दर्शक श्रोताहरूलाई first of all thank you so much भन्न चाहन्छु। आजसम्म मैले ल्याएको हरेक गीत सङ्गीतहरूलाई एकदमै माया गरिदिनु भएको छ, मलाई माया गरिदिनु भएको छ। यसरी नै आगामी दिनमा पनि नयाँ नयाँ गीतहरू लिएर आइरहेको नै छु बजारमा, माया गरिदिनु होला, साथ दिनुहोला भन्न चाहन्छु। Thank you so much. Nepali music इन्डस्ट्रीलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहोस्। Thank you.
Okay, दर्शकको लागि त भयो, अब तपाईँलाई माया गर्ने बेबीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले अघि नै भनिसकेँ,
होइन, बेबीलाई मात्रै भन्नु नि त, त्यो त अघि सबैलाई भइहाल्यो।
thank you so much baby, यहाँसम्म आइदिनु भयो। हामी यति टाढा थियौँ होइन, तै पनि सुटिङ स्पोटमा आएर चाहिँ लाई क्याप्चर गरिदिनु भयो।
यो खोजेको थिइनँ मैले।
Thank you so much for everything. Thank you.
Okay, खोजेको अर्कै थियो तर अर्कै आयो, ठिकै छ। Thank you so much, all the best for song. English दिन्छु लास्टमा चाहिँ, मिल्यो कि मिलेन तपाईँ जज गर्नु होला।
एकदम एकदम मिलिरहेछ। Thank you यहाँहरूलाई पनि, thank you so much.
Okay, thank you so much, thank you so much. सम्पूर्ण दर्शक महानुभावहरूलाई हेरिदिनु भयो, कस्तो लाग्यो, राम्रो नराम्रो? र बेबी धेरै पछि आएको छ, बेबीको कस्तो भयो आजको कार्यक्रम त्यो पनि कमेन्ट गरिदिनु होला भन्दै हामी दुवैजना बाई गर्छौँ। Okay, thank you so much. Okay, bye bye.
Bye.
Bindaas TV.